Hello, welcome back to Rajan vlog. आजको भ्लग चाहिँ बाइक राइडमा कति पैसा काट्छ त, हप्तामा कति पैसा काट्छ त, त्यस विषयमा रहेर कुरा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर माया गरौँ। आज छुट्टी त होइन, छुट्टीको दिन जस्तै काम गर्न मन लागेन, बसेछु यत्तिकै। तपाईँहरूलाई एन्टेना बसेको बेलामा एउटा इन्फर्मेसन भिडियो बनाऊँ। पैसा त काट्छ भने मैले काट्छ नि भनिराखेको छु, तर के के काट्छ, कति कति काट्छ, के कसरी काट्छ होइन, त्यो कुरा चाहिँ मैले गरेको छैन। आज त्यही विषयमा रहेर कुरा गरौँ न त भनेर हो। तपाईँहरूलाई म जानकारी दिनेछु के के विषयमा पैसा काट्छ त। यो मैले एउटा च्याट छ, मैले सोधेको कि यिनीहरूले स्यालेरी स्लिप दिँदैन हामीलाई, किनकि यिनीहरू आफै इलिगल छ। यसरी लिगल तरिकाले स्यालेरी स्लिप कम्पनीको नाममा स्ट्याम्प हानेर आयो भने केस लाग्न सक्छ, किनकि जो फ्रड गरेका छन् यिनीहरूले। त्यस हिसाबले डाइरेक्टली दिँदैन, स्यालेरी स्लिपै दिँदैन, लेखेर पठाउँछ। के केमा काट्छ म तपाईँहरूलाई सबलाई भन्नेछु, अनि कस्तो कस्तो व्यवहार गर्छ। यहाँ अहिले एकदमै यो रोमानियामा बाइक राइडरमा नेपालबाट धेरै मान्छे आएछन्। धेरै मान्छे आइसकेपछि यिनीहरूले पहिला अलिक कम थिए, सबैलाई माया गर्ने, बोल्ने, हाँस्ने, थोरै पैसा काट्ने गर्छ। अहिले यिनीहरूसँग मान्छे प्रशस्त छ, मान्छे जति नै आइराखेको छ भनेपछि पेल्ने, नबोल्ने, पैसा धेरै काट्ने, रेस्पोन्स नगर्ने धेरै भइरहेको छ। त्यस हिसाबले गर्दाखेरि हामी ठगिरहेका छौँ। र सुरुमा म आउने बेलामा म एक हप्ता काम गरेँ, एक हप्ता काम गरेपछि पैसा दिएन। सुरुको हप्तामा आउने बेलामा, आज 5-6 महिना अगाडि। अनि त्यहाँबाट अर्को हप्ता कामै गरिनँ, मेरो पैसा दे, स्यालेरी दे, कति काट्ने फिक्स कुरा गर, अनि त्यहाँबाट म बस्छु भनेर एक हप्ता काम नगरिसकेपछि अनि आयो रुममा र म यति 1450 काट्छु भनेको थियो सुरुमा आउने बेलामा। 1450 अर्को हप्ता काट्यो, त्यसपछि अर्को हप्ताबाट 1550 काट्न थाल्यो होइन। त्यसपछि अनि त्यहाँबाट 1600, कहिले 1500, 1600, 1500, महिनाको एक हप्ता चाहिँ 1800, 1900 काटिदिने। अनि फेरि त्यसपछि 2-3 हप्ता चाहिँ अनि त्यहाँबाट 1600, 1700, 1500 भनेको 1500, तर एक दुई सय, एक दुई सय तलमाथि गरिदिइराख्ने। अनि महिनाको अन्तिममा 2000 काटिदिने। त्यस्तो गर्न थाल्यो। गर्दा गर्दै अहिले 1800-1900सम्म काट्न लाग्छ दिनु हप्तामा, एकदमै धेरै 1900। मेरो यो हप्ता 2100 काटेर आएको, 2100 काटेर आएको। एक म्यासेज गरेको, यसले यसलाई म्यासेज गर, यसलाई अर्कोलाई म्यासेज गर, यसले अर्कोलाई म्यासेज गर भन्छ। कतिजनालाई म्यासेज गर्ने हो, थाकेर अनि मैले छोडिदिएँ म्यासेज, खा तिमीहरूले भनेर छोडिदिएँ। अनि तपाईँलाई पनि यो जानकारी होस् न भनेर मैले भिडियो बनाउनु लागेको। ल के के काट्छ, के केमा कति कति काट्छ त है त, यो सुनौँ। लेबर ट्याक्स भनेर 435 काटेछ है, काट्छ। यो मेरो कम्पनीको है, फेरि अरू कसैले फेरि भन्नु होला कि मेरोमा यति काट्दैन अथवा अर्को कति काट्दैन, नितान्तै मेरो कम्पनीको कुरा भन्दैछु। तपाईँको कम्पनीमा धेरै पनि काट्न सक्ला, थोरै पनि काट्न सक्ला। र यिनीहरूले काट्ने भनेको चाहिँ के के हो, लेबर ट्याक्सको हो, कम्पनीको कमिसनको हो, अनि स्कुटर रेन्टको हो, अनि अकोमोडेसन हामी जुन बसेको त्यसको हो। अब युटिलिटी चार्ज पानी बत्तीको पनि अब यसमा इन्क्लुड हुनुपर्ने हो, यिनीहरूले इन्क्लुड नगरिकन एक्स्ट्रा बिलमा जोडिरहेछ। अब लाइसेन्स साइसेन्स बनाउनु भयो भने त्यो लाइसेन्सको काट्छ। त्यही हो भनेको लगभग 1400-1500 रुपियाँ हुन्छ। 1400-1500मा यिनीहरूले मन लाग्दै अब तलमाथि सोध्यो भने यताउता गर्छ, काट्ने यही नै हो। तपाईँहरूलाई अब के केमा काट्छ त, कति पैसा काट्छ भनेर मैले इन्फर्मेसन भिडियो हजुरहरूलाई पनि थाहा होस् न भनेर बनाउनु लागेको। भिडियो कस्तो लाग्यो मलाई सब्सक्राइब गरिदिनु न। म त यस्तै भिडियो बनाउनु प्रोत्साहन हुन्छ तपाईँहरू म जस्तै दुःख पाए तापनि तपाईँहरूलाई पनि त आउने बेलामा मेन्टालिटी बाइक राइडमा जाँदैछु भने जाम कि नजाम भनेर एउटा राम्रो सन्देश त पुऱ्याउन सक्छु कि भनेर मैले यो भिडियो बनाएको। सब्सक्राइब गरिदिनु होला, साथी कोही आउँदैछ भने सेयर गरिदिनु होला, कमेन्ट गर्नु न तपाईँको राय के छ, कस्तो छ, के के प्रश्न छन् कमेन्ट पनि गर्नु होला।